नमस्कार, पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम पब्लिक विशेषमा हामी विशेष इभेन्टहरूलाई सम्प्रेषण गर्ने काम गर्छौँ। आज बाला चतुर्दशी। आजको दिन हिन्दू धर्मावलम्बीहरूले विशेष ठाउँहरूमा गएर सदबीज छर्ने काम गर्दछन्। कास्कीका पनि विभिन्न ठाउँहरूमा आज सदबीज छर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। त्यही पेरोफेरोमा पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्वामा रहेको महाप्रभु धाममा पनि हरेक वर्ष जस्तै आज पनि यो कार्यक्रमको आयोजना गरिएको छ। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, यो ठाउँमा यहाँका कास्की लगायत कास्कीसँग सीमा जोडिएका अन्य जिल्लाहरूबाट पनि धेरैजना श्रद्धालु भक्तजनहरू यो ठाउँमा सदबीज छर्नको लागि आइरहनु भएको छ। र सँगसँगै यहाँ रहेको स्थानीय क्लबले आशीर्वाद क्लब अफ नेपालले चाहिँ यो ठाउँमा भजन चुड्का प्रतियोगिता पनि राखेको छ। हरेक वर्ष जस्तै यो ठाउँमा चाहिँ महाप्रभु धाम रतन पाण्डे पर्यटकीय क्षेत्र विकास समितिले सदबीज छर्ने कार्यक्रम आयोजना गर्दै आइरहेको छ। यो ठाउँको विषयमा कुराकानी गर्नुपर्दा एक किसिमको ऐतिहासिक धार्मिक महत्त्व यो ठाउँले बोकेको छ। यही पेरोफेरोमा रहेर आजको पब्लिक विशेष हामीले तयारी गर्ने प्रयास गरिरहेका छौँ। यो ठाउँ आउनको लागि त्यति टाढा चाहिँ छैन। पोखरा 13मा रहेको काउखोलाबाट मात्र 4 किलोमिटरको दूरी पार गरिसके पछाडि हामी यो पवित्र धार्मिक स्थलमा आउन सक्छौँ। यो ठाउँमा सदबीज छर्ने बेलामा मात्रै अथवा भनौँ बाला चतुर्दशीमा मात्रै नभइकन शिवरात्रिमा पनि विशेष मेला लाग्ने, शिवरात्रिलाई पनि विशेष तरिकाले मनाउने काम यो ठाउँमा गरिन्छ। आजको पब्लिक विशेष हामीले यो ठाउँबाट तयार गरिरहेका छौँ र आज मैले यहाँ भएका विविध गतिविधिहरूलाई र यो ठाउँमा जुन भजन चुड्का प्रतियोगिता आयोजना भइरहेको छ, यहाँका केही दृश्यहरू र सदबीज छर्न आउने विभिन्न श्रद्धालु भक्तजनहरूसँग पनि मैले कुराकानी गर्नेछु। यो ठाउँको ऐतिहासिक र धार्मिक महत्त्व के छ भनेर यहाँका स्थानीयसँग पनि म जोडिनेछु। पब्लिक फोके टेलिभिजन हेर्दै गर्नुहोला।
स्टेजमा बसिदिनु होला, किनभने तपाईँहरूको एउटा आज मन्दिर हो। जोरदारका साथ ताली बजाइदिनु होला सबैजना। ल त भाइहरूमा म ट्र्याक बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झार ओह्राली। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजा सुनको मुरली, बजाउँदै बजाउँदै झार ओह्राली। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै।
कृष्ण मन्दिरमा चाडोका चाँदीका। सुनको मुरली कृष्ण सुनको मुरली, 1600 गोलेनीमा हितैषी राधिका। सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झर ओह्राली।
शिशिर अधिकारी मालेपाटन 155, मन्जु नेपाली मालेपाटन 510, चोर सुनमा गुरुङ फुलबारी 105, खोला 105, फुला गुरुङ फुलबारी 11 105, सीता गुरुङ रामखोला 120, होल्डराज पौडेल कामीखोला 4 105 र लक्ष्मी केसी पोखरा 14 खाल्टे मसिनाबाट 1005 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ।
हे रामे पुरुषोत्तमे नरहरे नारायण केशव माधवे, हे कृष्ण कमलापति रघुपति सीतापति श्रीपति वैकुण्ठपति चराचरपति लक्ष्मीपति पाइमाम।
उहाँलाई धेरै धेरै धन्यवाद। राधा थापा 150, अम्बिका तिमिल्सिना खाल्टे मसिनाबाट 140, शिव कुमारी गुरुङ पोखरा 3बाट 505, हरिबहादुर
आदो राम तपोनादिगन महत्व मृगकञ्चनम वैदेवी हरणं जटायुमरणं सुग्रीव सिंहासनं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं प्रसाद रावण कुम्भकर्णहरणं यदपि रामायणम।
छेत्रीबाट 150 रुपियाँ, ईश्वरी प्रसाद गौतम मादी 4 हाल
हे भगवान, म अर्जुन हुई त्यही गाण्डीव धनु नाथे छोडी विनाद हुनुभयो, अहिले भए के भनौँ कत्रो वीर थिए कति गर्न जिते, प्रभुको कृपा गरी मेरै नाम धनञ्जय हुन गयो सारा तिनै लोकभरि।
उहाँले 150 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। हाम्रो यस पुण्य कार्यलाई अगाडि हाम्रो अगाडि सचिवालयमा नाम दर्ता गर्नुहोला। दर्ता दिन चाहने महानुभावहरूले र सहयोग गरी पुण्य कमाउन हार्दिक अनुरोध गर्दछु।
अरे दशरथ राजाका तीन रानी थिए, दशरथ राजाका तीन रानी थिए, कौशिल्याको गर्भबाट रामले जन्म लिए, जगत भयो उज्यालो, जन्मे श्री राम जगत भयो उज्यालो।
हस्त धन्यवाद।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः पतिर्ददातु भद्रं काणेभिः शृणुयाम देवं पश्येमाक्षभिर्यजत्रा हाथिरेरङ्गै तुष्टुवागुंसि देवहितं यदायो देहो शान्तिरन्तरिक्षगो शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वेतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः।
ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्ति भवन्तु। आकृष्णेन रजसा वर्तमानो निवेशयन्न हिरेण सवितारतेन देवो यानि भुवनानि पश्यन्नः गणाना।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको टिम कहाँबाट आउनुभयो?
हाम्रो टिम चाहिँ यो पोखरा 5 पर्स्याङ सिमाना मार्गबाट।
कतिजनाको समूह छ तपाईँको?
हाम्रो समूहमा आज चाहिँ हामी 20-25 जना हाम्रो समूह आएका छौँ।
यस्ता प्रतियोगिताहरूमा अन्य ठाउँहरूमा नि भाग लिनुहुन्छ कि के गर्नुहुन्छ?
हामीले प्रयास लिएकै छौँ, हरेक ठाउँमा लिएका छौँ।
फर्स्ट हुनुभएको छ?
अब कोही ठाउँमा सेकेन्ड भइरहेछ, कोही ठाउँ तृतीय भइरहेछ। जे होस् सहभागी सबै ठाउँमा हुन्छौँ हामी।
जस्तो पछिल्लो क्रममा आधुनिकताले समाजलाई गाजिसके पछाडि, आधुनिकतामा समाज प्रवेश गरिसके पछाडि तपाईँले बजाइरहेका यस्ता किसिमका भाँडाहरू, यस्ता किसिमका बाजाहरू अलिकति लोप हुने अवस्थामा छन् होइन? पछिल्लो युवा पिँढीले यसलाई नसम्हालेको हो कि अथवा ग्रहण नगरेको हो कि भन्ने फिल हुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यसमा जे भनियो त्यही नै हो। अहिलेको युवा पिँढीले त्यति साह्रै अब बाबाहरूको संस्कार, बासको समाजलाई, आफ्नो धर्म संस्कारलाई हामीले जगेडा गर्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ भन्ने हामीको अहिलेको युवाहरूप्रति थोरै कम भएको हो कि जस्तो छ। हुन त बिचबिचमा निस्केका पनि छन् युवाहरू, अब कहाँसम्म सफल हुन्छ। अहिलेको खास गरी यो लोप हुन गएको भनेको बाबाहरूसँग बुढाहरूसँग बसेर भजन कीर्तन भनेको के हो, के गर्न भजन कीर्तन गरिन्छ, कस्तो कस्तो उसमा गरिन्छ भनेर यो बुझ्नलाई अहिलेको युवाहरूले त्यति चासो नलिएको त्यस्तो लाग्छ।
जस्तो तपाईँको यो समूहमा हेऱ्यो भने पनि त्यति युवाहरू त देख्दिनँ मैले त।
त्यही छ, त्यही त समस्या छ।
तपाईँहरूले सिकाउनै नचाहेर त होइन।
होइन, हामीले कति प्रयास गरेका छौँ। अब अहिलेको अवस्था के छ भन्दा युवाहरू 12 पढेपछि सबै युवाहरू विदेशतिर जाने, विदेशतिर पलायन हुने, लोकसेवा लड्ने, त्यस्तो भएको हुनाले यो उसमा चाहिँ अलिकति मन नदिएको हो कि भन्ने त्यस्तो लाग्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
टीका देवादेव महादेवको शिरमा चन्दन टीका, कैलाश जाने ढोका खुल्छ, हे धर्म गर्न सिक लैजाऊ शिव कैलाश, ए लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश।
सहभागी भजन समूहप्रति फेरि पनि एकचोटि म महाप्रभु धाम यो कार्यक्रम उद्योगका साथ बोलाएका थियौँ। तेरो भन्यो मेरो भन्यो, हेरो यता त्यता मेरो भन्यो, हेरो दायाँ बायाँ तेरो भन्यो मेरो भन्यो, हेरो दायाँ बायाँ। जुन चिज आफ्नो जस्तो लाग्छ, जुन चिजलाई आफ्नो जस्तो लाग्यो नि, मैले लगाएको यो माला मेरै जस्तो लाग्छ मलाई, जुन मैले लगाएको कपडा छ नि, मैले टेकेको धरती छ नि, आफ्नै जस्तो लाग्ने, आफ्नै छोराछोरी, आफ्नै परिवार, आफ्नै इष्टमित्र, जुन चिज आफ्नो जस्तो लाग्छ त्यसकै लाग्छ माया दुई दिनको रामछाया, छैन दिगो माया दुई दिनको रामछाया, छैन नि दिगो माया दुई दिनको रामछाया, छैन दिगो माया दुई दिनको रामछाया, ए छैन दिगो माया दुई दिनको रामछाया, ए छैन दियो माया दुई दिनको रामछाया, रामछाया छैन दिगो माया दुई दिनको रामछाया, ए छैन दिगो माया दुई दिनको रामछाया, ए छैन दिगो माया दुई दिनको रामछाया, ए छैन दिगो माया दुई दिनको रामछाया, रामछाया हरे। हो कि होइन? जपेर रामकै नाम बसम क्यारे एकै, जपेर रामकै नाम बसम क्यारे एकै, ए जपेर रामकै नाम बसम क्यारे एकै, ए जपेर रामकै नाम बसम क्यारे एकै, ए जपेर रामकै नाम बसम क्यारे एकै ठाउँ, एकै ठाउँ जपेर रामकै नाम बसम प्रभु एकै, ए जपेर रामकै नाम बसम प्रभु एकै, ए जपेर रामकै नाम बसम सम्धि एकै, ए जपेर रामकै नाम बसम सम्धि एकै ठाउँ। कसी बुहारी हौ बहिनी आउलिन् फेरि सासु, आफ्नो मन आफैले बुझाउ सीता माईले, आफ्नो मन आफैले बुझाउ सीता माईले, आफ्नो मन आफै ए बुझाउ सीता माईले, आफ्नो मन आफै ए बुझाउ सीता माईले, आफ्नो मन आफै ए बुझाउ सीता माईले, आफ्नो मन आफै। अब त बुझाउ सीता माईले आफ्नो मन, आहा बुझाउ सीता माईले आफ्नो मन आफै, ए बुझाउ सीता माईले आफ्नो मन आफै। ओ छोड, ओ ताली बजाउनु छोड। ए भगवान बुझाउ सीता माईले आफ्नो मन आफै, बुझाउ सीता माईले आफ्नो मन आफै, ए बुझाउ सीता माईले आफ्नो मन आफै, ए बुझाउ सीता माईले आफ्नो मन आफै, ए बुझाउ सीता माईले आफ्नो मन आफैले आफैले। हरे यहाँ सीता माईलाई मन बुझाउ भनेको उता राम जङ्गिए फेरि। ल अब यी रामलाई सीतालाई जम्मैलाई हेर त चिलाउन्डा उता पनि लगेर फुकाइदिनु एउटा टोलीले। अब यहाँ हुँदैन, यहाँ भजन प्रतियोगिता सुरु भयो, त्यहाँ नाच्न दिइरहने हो। ल अर्का आयो फेरि। ल हेर, अहिले सुरुमा भनेको थिएँ मैले वनवास जान पर्यो, हेर श्री रामलाई यो धरतीमा के को सुख हुन्थ्यो हजुर हामीलाई। ल मिलिजुली भजन समूह अथवा अर्को कुनै भजन समूहले उहाँ दाईलाई लाएकै हो, हेर्नु ढुङ्गा छामी छामी नाच्नु रहेछ, त्यस कारण उता लैदिनु होला एकछिन। अब भने भजन सुरु गर्नुहोस्। निराग मण्डल, ओके सुरु।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
यहाँको शुभ नाम?
मेरो नवराज बराल, महाप्रभुधाम पर्यटकीय क्षेत्र विकास समितिको अध्यक्ष।
तपाईँ अध्यक्ष हुनुहुन्छ यसको। कति वर्ष भयो तपाईँ अध्यक्ष हुनुभयो?
म अध्यक्ष भएको अहिले एक वर्ष, यो फाउनको 26 गते बल्ल एक वर्ष हुन्छ। अघि यसमा धेरै जसो म 52 सालदेखि उपाध्यक्ष अथवा सदस्य अथवा यसको सक्रिय कार्यकर्ता भएर मैले काम गरेँ। तर खास म अहिले अध्यक्ष म पद लिएको, अहिले मैले लिएको 10 महिना जति भयो। अब करिब करिब फाउनको 26 गतेबाट हो, 10 महिना पनि भएको छैन, म भर्खर भर्खरै हो। तर यो भर्खरको भर्खरको पिरियडमा मैले एउटा महाप्रभुधामको एउटा सम्पर्क कार्यालय बनाउन सफल भएँ र यहाँ पनि अर्को एउटा भवन बनाउन म तयारीमा छु। म यो गर्छु। तपाईँहरू जनताहरूकै हाम्रो स्थानीयको र हाम्रो श्रद्धालु भक्तजनहरूकै एउटा आधारमा मैले यो काम गरिरहेको छु। अझै पनि म एउटा मगन्ती जस्तो भएर हिँडेको छु। म मगन्ती हुँ तपाईँहरूको लागि। म तपाईँहरूको घर दैलोमा म फेरि आउँछु। तपाईँहरूले अब यो भवन बनाउँदाखेरि सहयोग गरिदिनु होला भन्ने मेरो पूर्ण आशा यही छ। र यसको किंवदन्तीको कुरा गर्ने हो भने यो ठुलो छ, यसको योगदान, यसको किंवदन्ती ठुलो छ। एउटा योभन्दा तल।
ठ्याक्कै मैले तपाईँलाई रोकेँ है। जस्तो पोखरा महानगरपालिका भित्रको ठाउँ हो यो वार्ड नम्बर 13 होइन, पोखराले छोएको, सुगम ठाउँले छोएको ठाउँ हो यो होइन। यसको आफ्नै पर्यटकीय महत्त्व छ, यसको आफ्नै धार्मिक महत्त्व छ होइन। यति धेरै महत्त्वपूर्ण स्थानको जुन गतिमा यसको विकास हुनुपर्ने थियो, जुन गतिमा यसको प्रचार प्रसार हुनुपर्ने थियो, त्यो गतिमा भएको हामीले पाउँदैनौँ।
है, खास खास कारण के देख्नुहुन्छ?
कारण मेरो विचारले के हुन्छ भने जब यो माथिबाट हुनुपर्ने विकास तलबाट हुँदै आएको कारणले यो पछाडि परेको हो। अब तलको विकास सकिँदै सकिँदै गएपछि कहाँ जाला त माथि नै आउला नि भोलि पनि यो ठाउँमा पनि। खास मेरो कारण मैले त्यही देखेको छु। र यसको विकास चाहिँ खास मान्छेहरूले कुरो बुझ्यो भने यहाँ चाहिँ एउटा ठुलो छ, यो भन्दा तल एउटा गुफा छ गणेश मन्दिरको अगाडि। त्यो गुफाको एउटा कहानी सुन्यो भने हाम्रो बाजे जिजूको पालामा यो जङ्गलमा एउटा शिकार खेल्ने चलन रहेछ। जिजूहरू अब शिकार खेल्ने लिएर हिँड्दाखेरि एउटा मृग भेटाएछ कुकुरले, र त्यो कुकुरले लखर्दै लखर्दै लिएर हिँडेको त्यही गुफाभित्र पसेछ मृग, अनि कुकुर पनि त्यहीँ पसेछ। पसेपछि त्यहाँ बुढाले त आउँछ भनेर बेलुकासम्म कुर्दा कुर्दै दिनभरि त्यहाँ लौरो लिएर बस्यो, तर त्यो आएन। नआएपछि भोलिपल्ट कहाँ गयो भनेर बिहान उठेर खोज्न जाँदाखेरि यो गुफा बुढुवाको कमल पोखरी भन्ने ठाउँमा गुफा पुगेको रहेछ र त्यो मृग त्यहाँबाट निक्लिएछ, कुकुर पनि निक्लिएछ। र त्यहीँबाट त्यहाँ फुलबारीका कार्कीको बन्धुहरूले समातेर कुकुर पनि मृग पनि उनीहरूले बाँधेर राखेको छन्। भोलिपल्ट खोज्न जाँदाखेरि उनीहरूले हाम्रो आयो मृग हाम्रो भयो, कुकुर तिमीहरूको लैजाऊ भनेर बुढाले कुकुर लिएर गुफाको कारण गुफाले
यो चाहिँ तलको गुफाको कहानी। ए जस्तो स्थानीय तहले पोखरा महानगरपालिकाले यो ठाउँको उन्नतिको लागि, प्रगतिको लागि, विकासको लागि यसो यसो गरिदिए हुन्थ्यो भन्ने केही अपेक्षाहरू छन् तपाईँहरूका?
गरिदिए हुन्छ धेरै। यहाँ त धेरै कामहरू छ। अझै त्यो एउटा पार्किङ नभएर कति गाडीहरू रोकिए, धेरै कति गाह्रो पऱ्यो। अब यहाँ बस्ने ठाउँ नभएर यस्तो हत्ते परिरहेको छ। यहाँ एउटा एउटा भवनहरू, ठुल्ठुला मूर्ति मन्दिरहरू, एउटा गुम्बा, एउटा बौद्धको गुम्बा बनाउनु भने बौद्ध धर्मावलम्बीहरू यहाँ आउँछन् नि, तिनीलाई कति राम्रो हुन्थ्यो। यो धेरै छन् यसका आधारहरू, गरिदिए हुन्थ्यो भन्ने यसको धेरै।
तपाईँहरू पुग्नुभयो कि पुग्नु भएन पोखरा महानगरपालिकामा एउटा प्रपोजल प्रस्तावना लिएर?
हामी पोखरा महानगर पनि पेनमा पोखरा महानगरले एउटा आश्वासन दिएको। यहाँ एउटा हाम्रो एउटा मूर्तिकार बा हुनुहुन्छ एकजना, उहाँले एउटा म एउटा ठुलो मूर्ति यहाँ राख्छु, एउटा नागेश्वरको अर्धनागेश्वर बनाएर मैले एउटा पोखरैबाट देखाउने एउटा ओम ल्याउँछु, मलाई सहयोग दिनुहोस् भनेर उहाँको लागि हामी धेरै समय हिँड्यौँ। तर महानगरले आश्वासन नदिएको होइन, महानगरको मेयर साहबले दिनुभएको नि हो। मेयर साहबले ल म गर्छु भनेर आश्वासन दिएन भने त्यो आश्वासन अहिले बेकारै भएछ, एउटा केही अर्थ नदेखिएको जस्तो भएछ। किन उहाँहरूले यो संस्थालाई किन गरिदिनु भएन, किन मान्छेहरू भएन, हामीलाई मान्छे गर्नु भएन कि यो संस्थालाई उहाँले टेरिदिनु भएन कि? यी कुराहरू म एउटा केही महानगरसँग पनि मेरो एउटा जिज्ञासा यही छ, उहाँहरूले किन हामीलाई ढाडिदिनु भयो, त्यत्रो आश देखाएर उहाँ धेरै आशमा हुनुहुन्छ म यो गर्छु भनेर अझै पनि उहाँले भनिराख्नु भएको छ, गर्नुहुन्छ गर्नुहुन्छ भन्नुहुन्छ, तर बजेट परेको छैन। उहाँहरूले अहिलेसम्म यसलाई केही गरिदिनु भएको छैन। अब गर्ने नगर्ने उहाँहरूको विचार अब के गर्नुहुन्छ, हामीले जति कराए पनि नहेरिदिएपछि के लाउनु रहेछ र केही लागेको छैन। अहिलेसम्म महानगरबाट यहाँ आएको भनेको एक वर्ष 18 लाख बजेट परेर त्यो बाटो ढलान भयो र यो सिँढी बाटो माने अलिअलि प्लास्टर भएर यो सिँढीमा ऊ राखियो, रेलिङ बनायो, महानगर परेको टोयलेट बनाइदियो। महानगर परेको त्यति हो, त्योभन्दा बढी महानगर परेको छैन, अहिलेसम्म हेरेको छैन।
अहिलेसम्म हेरेको छैन।
वडाबाट अहिलेसम्म 1 रुपियाँ बजेट यहाँ परेको होइन। अहिले 10 लाख छ अरे भनेर सुनेको छु, त्यो पनि हामीले यो सदुपयोग गरेका छैनौँ। अब अन्तरबाट कहीँ कहीँ चाहिँ एक पैसा अहिलेसम्म बजेट हाम्रो परेको छैन। हाम्रो बजेट परेको भनेको त्यही 18 लाख के अरे महानगरबाट अन्तर परेको छैन। हजुर है, हस्, धन्यवाद हजुरलाई धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई।
यो बाबुले मलाई एउटा बोल्ने अवसर दिनुभयो। मैले सबैलाई कसैलाई पनि मैले दोष नदिइकन सबभन्दा दोष हाम्रै भनेको छु मैले, कसैले गाह्रो नमानिदिनु होला। सबै कुरा मैले जे देखेँ त्यही भन्छु म, नदेखेको कुरो म झुट कुरो म बोल्दिनँ। मेरो बानी मैले झुट कहिल्यै बोल्दिनँ। यति कुरो तपाईँहरू सबैले विश्वास लिइदिनु होला। म जे देख्छु म त्यही भन्छु र यसलाई मैले देखेको कुरो बताएँ। यसमा कसैको मन दुखाउ, कुनै कुनै संस्थाले यसो भन्नु भन्न कसैले मन दुखाउ नगरिदिनु होला भन्दै पनि धन्यवाद है।
हुन्छ, धन्यवाद।
हस्।
नेपालमा आएर बोल्नुभयो, त्यो वाक्य के थियो? उहाँले स्विजरल्यान्डमा छपाएर पनि ल्याउनु भएको थियो, Nepal to lead the world. अब विश्वमा अध्यात्मको नेतृत्व, विश्वको अध्यात्मको नेतृत्व नेपालले गर्नेछ। विश्वमा अध्यात्मको नेतृत्व गर्नका लागि नेपाल भन्ने वाक्य उहाँले लेखेर नेपालमा ल्याउनु भयो। अहिले उहाँ नेपाल आएको 50 वर्षको उपलक्ष्यमा भव्य कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। पोखरा सनातन धर्ममा अत्यन्तै निष्ठावान भूमि हो। यहाँ धेरै ठुला ठुला बोलबम यात्रादेखि लिएर अनेक प्रकारका सत्कर्महरू, मेलाहरू, जन्माष्टमीका भव्य उत्सवहरू हुने गर्छन्। यो पवित्र मेलामा, यो आर्वाको पवित्र भूमिमा जहाँ श्री स्वर्गद्वारीका महाप्रभुले आएर यज्ञ गर्नुभयो, उहाँले तपस्या गर्नुभयो, साधना गर्नुभयो, उहाँको यो पवित्र भूमिमा आज टेक्न पाउँदा दर्शन गर्न पाउँदा हामी अत्यन्तै धन्य भएको महसुस गरेको छु मैले आफूलाई पनि। र म हजुरहरूसँग एउटा निवेदन गर्दछु, यदि सनातन धर्मलाई बचाउने हो भने दुई चारवटा कुरा चाहिँ गर्नै पर्छ। हामी यहाँ मेलामा आएका छौँ, हामीले हाम्रो जीवनमा सनातन धर्मका मूल मर्महरूलाई पालन गरेका छौँ कि छैनौँ, यो कुरा हामीले एकचोटि आत्मसमीक्षा गरौँ। यद्यपि यहाँ लामो समय बोल्ने समय पनि छैन। विश्वका भौतिक शास्त्रका पिता मानिने अल्बर्ट आइन्स्टाइनले बडा सुन्दर अभिव्यक्ति दिएका छन्। हामीलाई हिन्दू मनुष्यहरूले जो गणित दिएका छन् त्यसप्रति हामी चिरऋणी छौँ, जो बिना संसारमा कुनै पनि सार्थक प्रकृतिको आविष्कार गर्न सम्भव थिएन। We owe a lot to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. उहाँका अरू पनि धेरै अभिव्यक्तिहरू छन्। त्यो हाम्रो गणित हो। केवल औँसीमै सूर्यग्रहण र पूर्णिमामै चन्द्रग्रहण हुन्छ हाम्रो तिथिमा, हाम्रो पात्रोमा, तर संसारको कुनै पात्रोमा यति गते या यति तारिक नै चन्द्र सूर्यग्रहण हुन्छ भन्ने नियम छैन। किनकि कालगणना विज्ञान सम्मत तरिकाले केवल सनातन वैदिक धर्मको मात्रै विश्वव्यापी छ। मैले संसारभरका विद्वानहरूका बीचमा, विदेशी विश्वविद्यालय र प्रोफेसरहरूका बीचमा पनि कुराहरू राख्ने गरेको छु। र मेरो एउटा हजुरहरू संसारभरका विद्वानहरूसँग मेरो एउटा नम्र निवेदन के हो भने सनातन धर्मको विश्वव्यापी मूल्यलाई हामीले बुझेर हाम्रा साना साना बाबु नानीहरूलाई अहिलेदेखि पढाउन सुरु गरौँ। अहिले केएन स्वामीजीले लेख्नुभएको संस्कार शिक्षा स्याङ्जाको एउटा अर्जुन चौपारी गाउँपालिकाले सबै विद्यालयमा पढाउन थालेको छ। अहिले नेपालका धेरै स्कुलहरूले, बोर्डिङ आधुनिक स्कुलहरूले पनि संस्कृत पढाउन सुरु गरेका छन्। हजुरहरूले आफ्ना बच्चा बच्चीलाई, आफ्ना छोराछोरीलाई संस्कृत पढाउने स्कुलमा पढाउन थाल्नु भएको छ कि छैन?
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको शुभ नाम?
मेरो बुद्धि प्रकाश बराल, यो रतन पाण्डे के महाप्रभुधाम रतन पाण्डे क्षेत्र विकास समितिको कोषाध्यक्ष।
जस्तै यो पोखरा महानगरपालिकाभित्र रहेको ठाउँ हो यो। यो ठाउँको आफ्नै ऐतिहासिक महत्त्व छ, आफ्नै धार्मिक महत्त्व छ, होइन? यो महाप्रभु रतन पाण्डे पर्यटकीय क्षेत्र विकास समितिले हरेक वर्ष यो सदबीज सर्ने कार्यक्रम चाहिँ आयोजना गरिरहेको हुन्छ। आशीर्वाद युवा क्लबले चाहिँ यति बेला भजन प्रतियोगितालाई पनि जोडेको रहेछ। यति मात्रै हुन्छ कि यो ठाउँमा अन्य गतिविधिहरू पनि समय समयमा हुने गर्छ?
होइन, हामीले यो बालाचौसीको दिन चाहिँ यो सदबीज छर्ने कार्यक्रम त वर्षौँ पछि भइरहेको कार्यक्रम हो। हामीले महाशिवरात्रिको बेलामा नि हामीले यहाँ शिवको चाहिँ पूजा अर्चना गर्छौँ, बत्तीहरू बाल्ने, यहाँ पचासौँजना मान्छेहरू चाहिँ बत्तीहरू बाल्ने चाहिँ कुरा नि हुन्छ। शिवरात्रिको दिन यहाँ पूजा हुन्छ।
जस्तै यो पोखरा महानगरपालिकाभित्रको ठाउँ भएर पनि अलिकति विकास हुन सकेको होइन कि, अलिकति प्रचार प्रसारको कमी भएको हो कि भन्ने चाहिँ हामीलाई फिल भयो।
हजुर, विकासै नभएको त होइन, पहिला चाहिँ यहाँ त्यस्तै डाँडा जस्तो थियो, यो चाहिँ यहाँले क्रमिक रूपमा चाहिँ यसले फड्को मार्दै त आएको हो। विकासै नभएको भनेर त मैले भन्न सक्दिनँ होइन, विकास चाहिँ भएको हो। यो मन्दिरहरू बने, अब हामीले त्यहाँ एउटा घर बनाउँदैछौँ। यता यता नि यो बाटोहरू अहिले चाहिँ साइकल रेस, हिजो मात्रै साइकल रेस प्रतियोगिता नि यहाँ सम्पन्न भयो, यो अन्तर्राष्ट्रिय स्तरको साइकल रेस प्रतियोगिता नि सम्पन्न भयो। काम चाहिँ त भएछ, तर ढिलो भएको छ क्या काम, क्रमिक त्यो जुन नजिक पोखराको नजिक भएको कारणले चाहिँ छिटो हुनु पर्थ्यो, अलिकति ढिलो भएको छ।
जस्तो हामीसँग त तीन तहको सरकार छ नि यति बेला, स्थानीय तह छ हामीसँग, प्रदेश सरकार छ हामीसँग, सङ्घीय सरकार छ हामीसँग। ती ठाउँहरूमा तपाईँहरू यो ठाउँलाई बनाउनु पर्यो, यो ठाउँलाई चाहिँ विकास गर्नु पर्यो, यो ठाउँको आफ्नै महत्त्व छ भन्ने किसिमबाट जानुभएको छैन तपाईँहरू?
होइन, कसो स्थानीय सरकारसँग त हातेमालै भइरहेछ, स्थानीय सरकारले त हामीलाई सहयोग गरिरहेछ। अब यहाँ प्रभुधामलाई गर्नुपर्छ भनेर चाहिँ उहाँहरू पनि लगाइराख्नु भएको छ, उहाँलाई नै हामीले बारम्बार घचघचाइराखेका छौँ। अब बाटो चाहिँ अहिले तलसम्म चाहिँ अहिले पिच हुँदैछ होइन, क्रमिक रूपमा चाहिँ अब स्थानीय सरकारले अब केन्द्र सरकारमा चाहिँ हाम्रो पहुँच नपुगेको कि हामीले पुर्याउन नसकेको कि केन्द्र सरकारसँग हामी चाहिँ पुग्न सकेका छैनौँ।
यस क्षेत्रबाट निर्वाचित भएर गएका सांसदहरू हुनुहुन्छ नि केन्द्रमा पनि, उहाँहरूसँग कुरा गर्नु भएको छैन?
होइन, सांसदहरूलाई चाहिँ हामीले जुन विजयी हुनुभयो सांसदहरू, उहाँहरूलाई यही महाप्रभुधाममै पहिलो चाहिँ उहाँको विजय र्याली चाहिँ महाप्रभुधामबाट सुरु गर्नुपर्छ भनेर चाहिँ यहीँ लिएर आएर हामी महाप्रभुधामको विकास गर्छौँ भनेर चाहिँ यहाँबाट चाहिँ बाचा लिएर चाहिँ जानुभएको। अब 2 वर्ष चाहिँ उहाँहरूको नि कार्यकाल सिद्धियो, अब के गर्नुहुन्छ त हेर्दैछौँ।
जस्तो पोहोरको तुलनामा, गएको वर्षको तुलनामा चाहिँ अहिले यो उपस्थिति जे जति भक्तालु भक्तजनहरू आउनु भएको छ, श्रद्धालु भक्तजनहरू, पोहोर पनि यही हाराहारीमा हुनुहुन्थ्यो कि योभन्दा?
होइन, पोहोरको भन्दा अहिले चाहिँ धेरै छ। अहिले हाम्रो प्रचार प्रसार पनि धेरै थियो, पोहोर चाहिँ हामीले यति धेरै प्रचार प्रसार गर्न सकिएन कि हाम्रो त्यो चाहिँ हामीलाई लागिरहेको छ भनौँ न। प्रचार प्रसार भएपछि भक्तजनहरूको चाहिँ उपस्थित हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ खड्क्यो।
हुन्छ, धन्यवाद यहाँलाई।
हस् हस्, thank you.
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते दाइ।
तपाईँको यो आशीर्वाद युवा क्लबले भजन चुड्का प्रतियोगिता पनि राखेको छ, होइन?
हजुर दाजु।
भजन चुड्का प्रतियोगिताले दिन खोजेको सन्देश चाहिँ के हो?
हाम्रो यस आशीर्वाद क्लब अफ नेपालको चाहिँ दिगो विकास संस्कृति जगेर्ना भन्ने हाम्रो यस क्लबको मूल उद्देश्य हो र त्यसलाई त्यस अनुरूप चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा पहिला पनि हामीले भजन कीर्तन गर्ने चाहिँ गरिरहेका थियौँ र हामीले विभिन्न साहित्यिक कार्यक्रमहरू गरिरहेका थियौँ धर्म संस्कृति जगेर्ना सम्बन्धीका। र अब चाहिँ हामीले आज यो दिन विशेष दिन पनि जुरेको अवसरमा हाम्रो यस विशेष भूमिमा, पवित्र भूमिमा चाहिँ हामीले अब कसरी यसलाई एक लिफ्ट माथि लान सकिन्छ र मेयरदेखि लिएर प्रदेश सरकारको ध्यान कसरी केन्द्रित गरेर यसलाई राम्रो बनाएर अझै जसरी अहिले पुम्दी भुम्दीदेखि लिएर पञ्चगौर जसरी एउटा चाहिँ धार्मिक स्थल त्यो अब भनौँ न पछि बनेको स्ट्रक्चरहरू पनि हुन् कति छ। हाम्रो त्यता पुरानो कति वर्ष अगाडिदेखि लिएर यसको धार्मिक इतिहास एकदमै राम्रो छ। तर चाहिँ अहिले मान्छेलाई चाहिँ अब भनौँ न यत्तिकै नर्मल आउने मान्छेलाई महाप्रभुधाम भनिराख्दाखेरि यसो हेर्दाखेरि महाप्रभुधाम जति चर्चा हुन्छ नि बाहिर नामले त्यो चाहिँ हामीले देखिएका छैन। अब चाहिँ हामीले अब सरकार, स्थानीय सरकारदेखि लिएर माथि अब गण्डकी प्रदेश सरकारमा चाहिँ यसलाई केन्द्रित बनाउनलाई र यो ठाउँलाई पनि हामीले क्लबले गर्दाखेरि चाहिँ अझै एक स्थानमा अझै माथि जान्छ कि भन्ने हाम्रो एउटा त्यो आकलन पनि हो। र अब यसलाई हामीले निरन्तरता पनि दिन्छौँ। हामी एकदम पहिलोचोटि गरेका, हामी एकदम खुसी पनि छौँ। सम्पूर्ण हाम्रो अहिले चाहिँ 12 टिम जति प्रतिस्पर्धी हुनुभएको छ।
कति टिम हुनुहुन्छ आउनु भएको छ?
अब अन्य ठाउँमा पनि जानुभएको छ।
जस्तो पोखराभित्रको मात्रै हुनुहुन्छ कि पोखराभन्दा बाहिरको टिमहरू पनि सहभागी हुनुहुन्छ?
अहिले चाहिँ ल पोखरा भन्दा लेखनाथ, पोखरा लेखनाथ भन्नु पऱ्यो। हजुर,
जस्तो पुरस्कारको हिसाबले चाहिँ के कसरी गर्नुभएको छ?
हाम्रो चाहिँ प्रथम पुरस्कार 40,000, द्वितीय पुरस्कार 25,000 र तृतीय पुरस्कार 10,000 र चाहिँ उत्कृष्ट वाद्यवादक, वेशभूषा र नृत्यलाई गरेर चाहिँ 5-5 हजार र उहाँहरू आएर सहभागी भए बापत मात्र पनि हामीले 4-4 हजार रुपियाँ चाहिँ खाली हात नपड्काउने भनेर 4-4 हजार रुपियाँ चाहिँ सहभागिता भए बापत मात्र पनि
यो कार्यक्रम सफल बनाउनको लागि चाहे स्थानीय तह होस्, चाहे प्रदेश होस्, चाहे सङ्घ होस् अथवा कुनै व्यक्ति विशेषबाट त्यस्तो किसिमको सहयोगहरू केही पाउनुभयो?
हामीलाई भइरहेछ। वडा नम्बर 13 हाम्रो स्थानीय सरकारबाट पनि भइरहेछ। हाम्रो युवा खेलकुद तथा विकास, हाम्रो युवा खेलकुद तथा सामाजिक विकास मन्त्रालय हाम्रो बिन्दु कुमार थापा हुनुहुन्छ अहिले मन्त्री, उहाँकोबाट पनि हामीलाई चाहिँ सहयोग हुने वचन भएको छ। यसै गरी गण्डकी प्रज्ञा प्रतिष्ठानदेखि लिएर उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ र हामीलाई व्यक्तिहरू, हामीलाई आशीर्वाद क्लब खोलेदेखि नै माया गर्नुहुने व्यक्तिहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई म यही भिडियो मार्फत पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो पहिलो पटक तपाईँहरूले चाहिँ भजन चुड्का प्रतियोगिता राख्नु भएको रहेछ होइन? भजन चुड्काको अलावा यो ठाउँको उन्नति प्रगतिको लागि अन्य केही गर्न पनि सकिन्थ्यो होला, के सृजनशील कामहरू, सृजनशील कुराहरू। भजन चुड्का नै किन रोज्नुभयो?
हामीले यो अब
अथवा यो कुनै धर्मसँग अथवा हिन्दू धर्मसँग कुनै पर्वसँग जोडिएर हो कि
हजुर यो हिन्दू धर्मावलम्बीहरूको एकदम एउटा पर्वकै रूपमा गरिन्छ यसलाई। शिव पार्वतीको एउटा कथाको एउटा उत्थानलाई उठाएर बनाएको यो पर्व हो। त्यसो भएर यो हिन्दूलाई नै गरिन्छ। यसलाई चाहिँ हामी यहाँ किन गरिदिएको भन्दाखेरि चाहिँ यो चाहिँ विगत लामो समय वर्षौँ पहिला, सयौँ वर्ष पहिलाबाट चाहिँ यसलाई चाहिँ एउटा धार्मिक उसको कपिलानन्द गुरुहरूको उसले यज्ञ गरेर बनाएको ठाउँ भनेर चाहिँ एउटा प्रकृतिले नै एउटा समाएको ठाउँ जस्तो हजुरले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले चाहिँ यसलाई अझै माथि लानुपर्छ, चिनाउनुपर्छ, नेपालभरि चिनाउनुपर्छ भन्ने उद्देश्यले नै हामी यहाँ आज चाहिँ यो भजन प्रतियोगिता आयोजना गरेका छौँ। सम्भवतः अब आगामी अर्को वर्ष दोस्रो, तेस्रो, चौथो हुँदै जाने प्रतिबद्धता
निरन्तरता दिने चाहिँ सोच बनाउनु?
हजुर बनाएका छौँ। अब दोस्रो तेस्रो चाहिँ हामी गर्नेछौँ।
हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
बस्दा बालेको दियो दुवै हातमा लिनु, जागराम बस्दा बालेको दियो दुवै हातमा लिनु, पितृको उद्धार होस् भनेर गङ्गामा बगाइदिनु, आशीर्वाद लाउनेछन् पितृले पाउनेछन्, आशीर्वाद लाउनेछन्। पितृले पाउनेछन् आशीर्वाद लाउनेछन्, पितृले पाउनेछन् आशीर्वाद लाउने, पितृले पाउनेछन् आशीर्वाद लाउने, पितृले पाउनेछन् आशीर्वाद लाउने, पितृले पाउनेछन् आशीर्वाद लाउने, पितृले पाउनेछन् आशीर्वाद लाउनेछन्। हे भगवान पितृले पाउनेछन् आशीर्वाद लाउने, पितृले पाउनेछन् आशीर्वाद लाउनेछन्, हे पितृले पाउनेछन् आशीर्वाद लाउने, हे पितृले पाउनेछन् आशीर्वाद लाउने, पितृले पाउनेछन् आशीर्वाद लाउने, पितृले पाउनेछन् आशीर्वाद लाउनेछन्। फर्केसी भएर बीजारोपण गरेर, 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 हे भगवान फर्केसी फर्केसी भएर बीजारोपण गरेर, फर्केसी भएर बीजारोपण गरेर, फर्केसी भएर बीजारोपण गरेर, हे भगवान हे।
जनाले छ है बुझ्नै पर्ने यति कुरा सबजनाले छ है बुझ्नै पर्ने। सत भनेको सय हुन्छ, बीज भन्या बिउ छर्ने, सय थरी बिउ छर मन्दिर वर पर, सय थरी बिउ छर
मन्दिर वर पर सय थरी बिउ छर, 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 हे भगवान मन्दिर वर पर सय थरी बिउ छर, मन्दिर वर पर सय थरी बिउ छर, हे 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 भगवान हे।
गौँ छरौँ छर्नु होला धान, मकै छरौँ गहुँ छरौँ छर्नु होला धान, यो जुनीमा पुण्य गरौँ अर्को जुनीलाई खान, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ,
धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, हे भगवान धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, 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 धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ। हे भगवान।
बाल्नु सतविध छर्नु पितृहरूको नाममा, धूपदीप बाल्नु सतविध छर्नु पितृहरूको नाममा, सतविध छर्दा माटोमा छर्नु बिउ उम्रने ठाउँमा, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ,
धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, हे भगवान धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ, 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 धर्म कमाइन्छ, जे गर्यो त्यो पाइन्छ।
प्रभु धाम मृगस्थली अनि गौरी घाट, प्रभु धाम मृगस्थली अनि गौरी घाट, सतविध छर्न उत्तम ठाउँ त रहेछ पशुपतिनाथ, पशुपतिनाथमा एक फेर जानै पर्छ हेर, पशुपतिनाथमा एक फेर
अब 3 मिनेट।
जानै पर्छ हेर, पशुपतिनाथमा एक फेर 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 जानै पर्छ हेर, पशुपतिनाथमा एक फेर, हे भगवान जानै पर्छ हेर, पशुपतिनाथमा एक फेर जानै पर्छ हेर, पशुपतिनाथमा एक फेर जानै पर्छ हेर, पशुपतिनाथमा एक फेर जानै पर्छ हेर, पशुपतिनाथमा एक फेर।
बाला चतुर्दशीको दिन छ साह्रै अमूल्य, एकै दाना बिउ छरेनी हुन्छ सुनै तुल्य, सदबिद छर्न जाउँ चतुर्थीको दिन, सदबिद छर्न जाउँ।
चतुर्थीको दिन सदबिद छर्न जाउँ, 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 चतुर्थीको दिन सदबिद छर्न जाउँ,
हो खोइ सेला जस्तो छ फेरि ताली।
हे भगवान चतुर्थीको दिन सदबिद छर्न जाउँ, चतुर्थीको दिन सदबिद छर्न जाउँ, चतुर्थीको दिन सदबिद छर्न जाउँ, चतुर्थीको दिन सदबिद छर्न जाउँ।
ओहो सिमाना मार्ग भजन समूह अहिलेलाई भने ट्याक्क तपाईँको चाहिँ 2:35 तपाईँहरूको सुरु भएको छ, सुरु गर्नु होला प्लिज।
हरि भगवान गजाननं भूत गणादिसेवित कपीत जम्बू फलचारु भक्षणं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम। सिद्धिविनायक गणेशजी महाराजको, महाप्रभु धामको। हे पहिलो नमन गणेशलाई, दोस्रो आयोजकलाई, पहिलो नमन गणेशलाई, दोस्रो आयोजकलाई, तेस्रो नमन निर्णायकलाई। अब नमन गर्छु उपस्थित सबैलाई, लैजाऊ शिव कैलाश लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो
भान्जी नाच्नुहोस्, भान्जी नाच्नुहोस्, ज्योति भान्जी, बिन्दु भान्जी नाच्नुहोस्।
लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, हे भगवान लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, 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 कैलाश हरे।
हो
हे मनुष्यको चोला जन्मेपछि मर्नै पर्ने, हे मनुष्यको चोला शिव शङ्कर भोलेनाथले हे रक्षा गर्नु होला, लैजाऊ शिव कैलाश, हे लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो आशा, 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 लैजाऊ शिव कैलाश, हे भगवान लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो आशा, लैजाऊ तिम्रो आशा, लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, कैलाश हरे। देव महादेवको हे शिरमा चन्दन टीका, देवादिदेव महादेवको हे शिरमा चन्दन टीका, कैलाश जाने ढोका खुल्छ, हे धर्म गर्न सिक, लैजाऊ शिव कैलाश, हे लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, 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 हे भगवान लाग्छ तिम्रो आशा, लैजाऊ शिव कैलाश, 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 कैलाश हरे। शिरमा गङ्गा पानी नीलकण्ठ त्रिनेत्रको, हे शिरमा गङ्गा पानी, हे भाङ धतुरो खान्छौ प्रभु,
हे घसेर खरानी लैजाऊ शिव कैलाश, हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, हे लाग्छ तिम्रो यास लैजाऊ शिव, हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, हे लाग्छ तिम्रो यास
हेलो हेलो, सबले हात उठाउनु, एकचोटि ताली बजाउनु होला। हाम्रो पब्लिक 4K television एकचोटि रनक्क घुमाइदिनु होला, क्यामेरा घुमाइदिनु होला प्लिज। जाओस् पब्लिक 4K television.
हे भगवान बम बम भोले भन्दै भन्दै हे तिम्रै धाममा जान्छु, बम बम भोले भन्दै भन्दै हे तिम्रै धाममा जान्छु, भक्ति भाव श्रद्धा साथ हे शिव प्रसाद खान्छु, लैजाऊ शिव कैलाश, हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो यास लैजाऊ शिव, हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, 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 हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश। हे भगवान लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, हे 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 लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, कैलाश हरे। बोलियो शङ्कर भगवानको। हे अहङ्कारलाई नाश गर्न हे रुद्र अवतार, अहङ्कारलाई नाश गर्न हे रुद्र अवतार, 33 कोटी देवताहरूलाई हे लाए जसले पार, लैजाऊ शिव कैलाश, हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, लाग्छ तिम्रो यास लैजाऊ शिव, हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, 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 हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश। हे भगवान लाग्छ तिम्रो यास लैजाऊ शिव, हे लाग्छ तिम्रो यास लैजाऊ शिव कैलाश, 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 कैलाश हरे।
जय हो, जय हो। ल है ताली हातमाथि भाइ भाइ, क्यामेरा घुमाऊ, क्यामेरा घुमाऊ, शाबास। ल है एकचोटि सबैलाई कैद गर्। ल है, ल है, हात हल्लाउनु, हात हल्लाउनु, नाच्यो। अह शाबास।
शिवजीको बास जलमल कैलाश, भनेर ए बसेका छौँ आसमा जलमल कैलाश, ए शिवजीको बास जलमल कैलाश।
शाबास। ल फेरि झलक्कै हातमाथि। आहा।
ए अनुमति माग्दै अब हामी बिदा हुन्छौँ। सबैलाई नमस्कार भन्दै जोगाउँ धर्म संस्कार, ए सबलाई नमस्कार जोगाउँ धर्म संस्कार, ए सबलाई नमस्कार जोगाउँ धर्म
जय भाइ, एकचोटि सबैले हात माथि गर्नुहोस् त, सबैले प्लिज प्लिज अब हल्लाउनु।
सबलाई नमस्कार जोगाउँ धर्म संस्कार, सबलाई नमस्कार,
अब क्यामेरा फनक्क घुमाउनु।
सबलाई नमस्कार जोगाउँ धर्म संस्कार, सबलाई नमस्कार जोगाउँ धर्म संस्कार।
जय होस्।
म त्यतै दान गरिसकेँ।
अलि छिटो छिटो आइदिनु होला। ल ओहो, तामाको ताउली पनि ल्याएछन्, यता जङ्गलै ल्याएछन्।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले महाप्रभु धाम पोखरा 13 आर्वाबाट तयार गर्ने काम गरेँ। आज नेपाल अधिराज्यभरिका विभिन्न ठाउँहरूमा सदबीज छर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। त्यही पेरोफेरोमा रहेर महाप्रभु धामले पनि हरेक वर्ष जस्तै यो वर्ष पनि सदबीज छर्ने कार्यक्रमको आयोजना गरेको थियो र सँगसँगै यहाँ रहेको स्थानीय क्लब आशीर्वाद क्लब अफ नेपालले भजन चुड्का प्रतियोगिता सञ्चालन गरेको थियो। के भजन चुड्का प्रतियोगितामा प्रतियोगीहरूले गाएका भजनका दृश्यहरू पनि यहाँहरूको लागि मैले सम्प्रेषण गरेँ र सँगसँगै यहाँका स्थानीयहरूसँग र यो रतन पाण्डे पर्यटकीय क्षेत्र विकास समितिका पदाधिकारीहरूसँग पनि जोडिएर कुराकानी गर्ने काम मैले गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै यो पब्लिक विशेषबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।